नमस्कार, तपाई नवयुग अनलाइन टेलिभिजनमा नवयुग समाचार हेर्दै हुनुहुन्छ। म दीपशिखा। नवयुग समाचार सुरु गरौँ मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। नेपालमा पछिल्लो 24 घण्टामा थपिए 3114 जना कोरोना संक्रमित, 16 संक्रमितको मृत्यु। क्रियाशील सदस्यता विवादले कांग्रेसको वडा अधिवेशन स्थगित। मन्त्री बनाउन आएको दबावले आफू आतंकित भएको माओवादी अध्यक्ष प्रचण्डको भनाई। नेकपा एमाले निकट युथ फोर्सको उपत्यका कमान्ड फोर्स गठन। मकवानपुरमा थप 70 जनामा कोरोना संक्रमण पुष्टि। साताको सेयर बजार 42 अर्ब 51 करोडको कारोबार। सुरक्षाकर्मीहरूको हवाई आक्रमणमा परी अफगानिस्तानमा कम्तीमा 30 जनाको मृत्यु, 17 घाइते। र जापानमा जारी टोकियो ओलम्पिकको महिला फुटबलमा स्विडेनको लगातार दोस्रो जित। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 3114 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 10,625 जनाको PCR परीक्षणबाट 2309 र 4285 जनामा गरिएको एन्टिजेन परीक्षणमा 805 जना गरी जम्मा 3144 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा थप 16 जना कोरोना संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 9615 जनाले ज्यान गुमाएका छन्। त्यस्तै थप 2117 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 6,41,565 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। नेपाली कांग्रेसको क्रियाशील सदस्यता विवाद नटुङ्गिँदा वडा अधिवेशन स्थगित गरिएको छ। शनिबार बसेको कांग्रेस पदाधिकारी बैठकले वडा अधिवेशन स्थगित गर्ने निर्णय गरेको हो। तत्कालका लागि वडा अधिवेशन स्थगित गरिएको कांग्रेस प्रवक्ता विश्व प्रकाश शर्माले बताउनुभयो। कांग्रेसको 14औं अधिवेशन अन्तर्गत 12 साउनमा गाउँ तथा नगरको वडा अधिवेशन तोकिएको थियो। अहिलेसम्म क्रियाशील विवाद नसुल्झिएपछि अधिवेशन स्थगित गर्नु परेको प्रवक्ता शर्माले बताउनुभयो। अब क्रियाशील सदस्यता छानबिन समितिले 12 साउनमा छानबिन प्रतिवेदन केन्द्रीय नेतृत्वलाई बुझाउने भएको छ। त्यसपछि मात्रै वडा अधिवेशनको नयाँ मिति तोकिने भएको छ। यसअघि 30 असारमा प्रतिवेदन बुझाउने मिति तय गरिएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्रबाट मन्त्री छान्न हैरानी र तनाव भएको बताउनु भएको छ। शनिबार माओवादी मुख्यालय पेरिस डाँडामा आयोजित नरबहादुर कर्माचार्यको 8औं स्मृति सभामा बोल्दै प्रचण्डले सरकार विस्तारलाई लिएर आफू चिन्ता र तनावमा रहेको बताउनु भएको छ। पार्टीका धेरै नेताहरू आकांक्षी भएपछि प्रचण्डले आफूलाई अप्ठ्यारो परेको र माओवादीले धेरैमा 7 जना मन्त्री पाउने बताउनुभयो। पार्टीभित्रका 49 जना सांसद सबैलाई मन्त्री चाहिएको भन्दै उनले पद र अवसर नपाए नेतृत्वलाई गाली गर्ने प्रवृत्ति बढेको गुनासो गर्नुभयो। त्यस्तै प्रचण्डले गठबन्धनका विरोधीहरूले यो गठबन्धन फुटाउनतिर लागेको टिप्पणी गर्नुभयो। एमसीसीमा भिडाएर गठबन्धनबीच झगडा गराउने प्रयास भइरहेको उहाँको भनाइरहेको छ। संविधान बचाएर ठूलो लडाईँ जितिएको भन्दै प्रचण्डले अझै चुनौती बाँकी रहेको बताउनुभयो। पछिल्लो समय राजनीतिक भेटवार्तामा सक्रिय नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले पूर्व माओवादी नेता रामबहादुर थापा बादलसँग भेटवार्ता गरेका छन्। माओवादी छाडेर नेकपा एमाले नेता बनेका बादललाई उनले निवास पुगेर विप्लवले भेट गरेका हुन्। भेटमा विप्लव समूहका नेताहरू खड्कबहादुर विश्वकर्मा र सन्तोष बुढासागर पनि सहभागी थिए। विप्लवले यसअघि आजै जसपाका अध्यक्ष महन्त ठाकुरसँग पनि भेटवार्ता गरेका थिए। नेकपा एमाले निकट युथ फोर्सको उपत्यका कमान्ड फोर्स गठन भएको छ। शनिबार कार्की ब्याङ्केटमा आयोजित एक कार्यक्रममा महासचिव ईश्वर पोखरेलले मुख्य आतिथ्यतामा युथ फोर्सको उपत्यका कमान्ड फोर्स गठन गरिएको हो। 1101 सदस्यीय उपत्यका कमान्ड फोर्स गठनको घोषणा गरिएको छ। युथ फोर्सको उपप्रमुख पुष्पराज श्रेष्ठको संयोजकत्वमा उपत्यका फोर्स गठन भएको बताइएको छ। मकवानपुरमा आज थप 70 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 103 जनाको PCR परीक्षणमा 42 र 331 जनाको एन्टिजेन परीक्षण गर्दा 28 गरी थप 70 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य कार्यालय मकवानपुरले जनाएको छ। हेटौँडा उपमहानगरपालिकाभित्र 59, थाहा र मनरीभित्रका 3-3, बकैया गाउँपालिकाभित्रका 2, भीमफेदी कैलाश र राक्सिराङ गाउँपालिकाभित्रका 1-1 जनामा कोरोना पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा मकवानपुरमा थप 39 जना कोरोना संक्रमण मुक्त भएका छन्। त्यस्तै हेटौँडा अस्पतालमा उपचाररत थप एक संक्रमितको मृत्यु भएको स्वास्थ्य कार्यालय मकवानपुरले जनाएको छ। मकवानपुरको मनहरी गाउँपालिकामा पुस्तकालय स्थापना भएको छ। शनिबार एक कार्यक्रमका बीच मनहरी गाउँपालिकाका अध्यक्ष एकराज उप्रेतीले मनहरी सामुदायिक पुस्तकालयको उद्घाटन गरेका हुन्। पुस्तकालय अभियान समूह मकवानपुरले 50,000 रुपैयाँ बराबरको पुस्तक सहयोग गरेसँगै मनहरीमा पुस्तकालय स्थापना भएको हो। मनहरी सामुदायिक पुस्तकालयका अध्यक्ष इन्द्रमणि स्याङतानको सभाध्यक्षतामा भएको कार्यक्रममा मनहरी गाउँपालिकाका अध्यक्ष एकराज उप्रेतीको प्रमुख आतिथ्य रहेको थियो। पुस्तकालय उद्घाटनपछि गाउँपालिकाका अध्यक्ष एकराज उप्रेतीले पुस्तकालयका लागि गाउँपालिकाबाट 50,000 रुपैयाँ उपलब्ध गराउने निश्चित भइसकेको जानकारी गराउँदै आवश्यक अन्य सहयोगका लागि प्रतिबद्धता जनाए। उनले पुस्तकालयलाई वडा स्तरमा समेत स्थापना गर्दै लैजाने बताए। नयाँ आर्थिक वर्षको सुरुवातमा धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक र कारोबार रकम दुवैमा सकारात्मक सङ्केत देखिएको छ। बजार पुँजीकरणमा समेत उत्साहजनक अवस्था सिर्जना भएको छ। नयाँ सरकार गठन भएपछि लगानीकर्तामा विश्वास समेत बढेको पाइएको छ। नेप्से परिसूचक समेत 3000 बिन्दुमा पुगेको छ। यो हालसम्मकै शीर्ष स्थान हो। यस साता कुल 222 कम्पनीको रु 42 अर्ब 51 करोड 35 लाख 96,984 बराबरको कारोबार भयो। नेप्सेका अनुसार यस साता कुल 15 करोड 40 लाख 6,702 किता सेयर कारोबार भएको छ। सुरक्षाकर्मीको हवाई आक्रमणमा परी अफगानिस्तानमा कम्तीमा 30 जनाको मृत्यु भएको छ। मृत्यु भएका मध्ये सबैजना तालिबान लडाकुहरू रहेको रक्षा मन्त्रालयका उच्च अधिकारीले पुष्टि गरेका छन्। घटनामा परी अरू 17 जना घाइते समेत भएको अधिकारीहरूले जानकारी दिएका छन्। शुक्रबार दुई प्रान्तमा घटना भएको जनाइएको छ। घटनामा परी अरू 17 जना घाइते समेत भएको अधिकारीले जानकारी दिएका छन्। ब्राजिलमा कोभिड-19 को संक्रमण पछिल्लो समयमा झनै बढेको पाइएको छ। ब्राजिलका स्वास्थ्य अधिकारीहरूले दिएको जानकारी अनुसार यहाँ गएको 24 घण्टामा नै 1 लाख भन्दा बढी संक्रमित भएका छन्। यो सँगै ब्राजिलमा कोरोना भाइरसको प्रकोपबाट संक्रमित हुनेहरूको संख्या 1 करोड 96 लाख पुगेको छ, जसका कारण यहाँको जनजीवन पनि निकै प्रभावित भएको देखिएको छ। त्यसैगरी गएको 24 घण्टामा संक्रमणबाट 1324 जनाको ज्यान गएको छ। कोरोना संक्रमणबाट अहिलेसम्म ब्राजिलमा 5 लाख भन्दा बढीको ज्यान गएको बताइएको छ। मकवानपुरको मनहरी गाउँपालिका हाँडीखोलाको राप्ती रिभर युवा क्लबले सी डिभिजन लिग फुटबलको छनौट खेल्ने भएको छ। क्लबलाई व्यावसायिक बनाउँदै लिग फुटबलमा समेत पुर्याउनका लागि सी डिभिजन छनौट खेल्ने निर्णय गरेको हो। अखिल नेपाल फुटबल संघले यही भदौ 9 गतेबाट सी डिभिजन छनौट खेल सञ्चालन गर्दैछ। क्लबलाई ए डिभिजन लिगसम्म खेलाउने उद्देश्यले सी डिभिजन छनौटमा सहभागी हुन लागेको आरआरवाईसी अध्यक्ष रेशम जमरकट्टेले जानकारी दिए। सी डिभिजन छनौट खेलमा सहभागी हुन जान लागेको क्लबले खेलाडीलाई आवश्यक परीक्षण गराइरहेको छ। मकवानपुरबाट यसअघि हेटौँडाको विजय युथ क्लबले छनौट खेल खेले पनि छनौट हुन भने सकेन। क्लबले सी डिभिजन लिगको छनौट खेल्ने निर्णय गरेसँगै मनहरी गाउँपालिका र केही हेटौँडा उपमहानगरपालिकाको खेलाडीलाई समेत समेटेर परीक्षण सञ्चालन भइरहेको अध्यक्ष जमरकट्टेलले बताए। जापानमा जारी टोकियो ओलम्पिक अन्तर्गत महिला फुटबलमा स्विडेनले लगातार दोस्रो जित निकालेको छ। उसले शनिबार सैतामा स्टेडियममा अस्ट्रेलियामाथि 4-2 गोल अन्तरको रोमाञ्चक जित दर्ता गरेको हो। शनिबार नै भएको अन्य खेलमा चीन र जाम्बियाले 4-4 को बराबरी खेल्दा क्यानाडाले चीनमाथि 2-1 को जित दर्ता गरेको छ। नवयुग समाचार सक्नु अघि मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। नेपालमा पछिल्लो 24 घण्टामा थपिए 3114 जना कोरोना संक्रमित, 16 संक्रमितको मृत्यु। क्रियाशील सदस्यता विवादले कांग्रेसको वडा अधिवेशन स्थगित। मन्त्री बनाउन आएको दबावले आफू आतंकित भएको माओवादी अध्यक्ष प्रचण्डको भनाई। नेकपा एमाले निकट युथ फोर्सको उपत्यका कमान्ड फोर्स गठन। मकवानपुरमा थप 70 जनामा कोरोना संक्रमण पुष्टि। साताको सेयर बजार 42 अर्ब 51 करोडको कारोबार। सुरक्षाकर्मीको हवाई आक्रमणमा परी अफगानिस्तानमा कम्तीमा 30 जनाको मृत्यु, 17 घाइते।
हवस् त, आजलाई नवयुग समाचार यति नै। म दिप्सिका सहित हाम्रो युनिटलाई बिदा दिनुहोस्। नवयुग अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।